ए फापरको साग है।
हेर्नु त सबै टिपेर लिएर गएको छ त। मैले हिजै भनेको थिएँ कि बोलाइ त मान्छे,
न त अलिकति तपाईँलाई आउँछ भने टिप्नु, अनि किनभने
मलाई आफै त टिप्दिनँ, किन टिप्नु?
अनि चाहिँ फापरको साग लिनु आएको यहाँनिर। कति मजाको नि रायोको साग।
झोला आउँदा नि मिठो हजुर
हजुर, यसको नाम
दिनमा 50 रुपियाँ छ थियो।
ओहो फापरको साग त कलिलो मिठो हुन्छ नि है।
नजिकै गरेर कस्तो राम्रो कलिलो ल अनि आज नभए त भोलि त अझ लिनु, हिजै भनेको थिएँ मैले।
अनि लिएर आउनु पर्थ्यो नि त, तर हिजो ओइलिन्थ्यो है, ओइलिन चाहिँ। अन्त अनि हिजो फेरि हाम्रो अर्कै प्लान थियो खाने। यस्तो मजाको सागहरू हेर पप्पा, यो चाहिँ सबै रायोको साग।
अनि साइली साग पनि रहेछ यहाँ,
साइली साग चाहिँ कुन हो?
साइली साग पल्लोमा।
कम्मरमा हात लगाएको अरे यो मिस्काले। बेन्जन दाजु, बेन्जन दाजु।
आमा,
हजुर,
भोलि बिहानमा चाहिँ लट्टेको साग लान्छु।
आमा यसको नाम भन न हजुर, तपाईँ त्यति हुन्छ।
यसको नाम फापरको साग हो भन त।
थापाको साग।
हजुर,
अनि यिनीहरूको चाहिँ
लट्टेको साग भन त।
अनि यिनीहरू
झार हो तिन। यिनीहरू यसको नाम चाहिँ भन त मिस्का।
यसको नाम
हिजै भनेको थिएँ मैले यो
लट्टेको साग।
लात्तीको साग, यो चाहिँ पापा,
फापरको साग। अनि आउनु भयो बिहान चर्च गरेर चाहिँ अहिले फेरि उता जराउनु
पापर होइन, फापरको साग, फापरको साग भन
फापराको साग,
के।
त।
अनि तपाईँले
फापाको साग, फापाको साग।
हजुर हजुर,
यो त उखाल्ने होइन र काट्ने होइन होला नि बहिनी।
उखाल्ने हो।
उखाल्ने
कस्तो मजाको कलिलो कलिलो है
हजुर,
कति राम्रो मिहिनेत गर्नुहुन्छ उहाँहरूले। होइन
फापरको सागलाई नि तर पानी चाहिन्छ है बेसकन।
पानी चाहिन्छ। यो छिटो पनि हुन्छ हुन चाहिँ।
छिटो हुने रहेछ नि यो फापरको साग।
हो
फेरि लगाइदिइहाल्नु कि।
हजुर।
म चाहिँ एकछिन बाहिर जान्छु आमा, म एकछिन बाहिर
यो खाली भयो, लगाइदिइहाल्नु।
हस् हजुर,
जान्छु, एकछिन बाहिर जानु प्लिज।
अनि भोलि बिहानमा चाहिँ लट्टेको साग भनेर टिपेर राखिदिनु भनिदिनु है बहिनी।
प्लिज भन्नु पर्दैन, जानु जानु।
लट्टेको साग।
लट्टेको साग,
हस्,
बेन्चन एकछिन
लट्टेको साग पनि भनेको थिएँ।
भुइँ लट्टे कि
बाहिर जा,
अनि लगायो कि
रुख लट्टे?
स्कुलमाहरू छर्नु न बेबीलाई, अलिकति यता जानु, बिस्तारै लग्नु बहिनीलाई लड लाएर।
फेरि आऊ न म।
उखाल्दै सबै भाँचिहाल्छ।
यो त कस्तो पडाक पडुकै हुन्छ नि त।
धेरै पकाउनु नि
कस्तो मजाको साग।
आफ्नो बहिनीलाई तिर्सना लगायो भनेपछि जहाँ पनि जे पनि देख्छु कि म फेरि।
है
हजुर,
तिर्सना लागिरहन्छ अरे क्या दाजुलाई, घरि के को घरि के को होइन। यो मुनिको उयो चाहिँ अनि काटिदिउँ होला हौ नि,
जरा त्यो त अहिले के लाउँदा माथिबाट उस गर्दै गर्दा नै हुन्छ।
जरा चाहिँ के
जरा चाहिँ पखालेर लाने किन हो हुन्छ।
काट्नै दिँदा नि हुन्छ हौ। हो होइन, काटेर लाने कि त्यो माटो के।
हजुर भान्जी।
50 रुपियाँको भन्नुभयो नि।
हजुर हजुर हुन्छ,
अनि भोलि बिहान मलाई पनि, भोलि म पनि लिएर जान्छु।
हजुर,
अहिले नै लगिहाल्नु नि त अनि।
ल त्यहाँ टेबलमा राख त।
किन लाने अहिले भोलि उखालेर लाए
हो घाममा किन अनि।
उता लानलाई के
र त लगिहाल्नु भने क्या, फ्रिजमा राख्दा हुन्छ नि त।
आज त उखाल्ने मान्छे नि छैन। रुख लट्टे कि भुइँ लट्टे?
कस्तो कस्तो खालको रुख लटे, कस्तो भुइँ लटे, कस्तो
भुइँ लट्टे चाहिँ झन्झनै यो फापर जस्तै हुन्छ।
रुख लट्टे यो ए त्यस्तो टिप्ने पन्टा मन्टा मिठो हुन्छ।
खोइ कस्तो। ए अनि भुइँ लट्टे चाहिँ ए
भुइँ लट्टे भने अर्कै हुन्छ, अझ लुडी भन्ने पनि अर्कै हुन्छ।
ए
लुडे चाहिँ हो दाइ, होइन मतलब भुइँ लट्टे भने चाहिँ लट्टे चाहिँ त्यो।
छ तपाईँकोमा?
ल हामीले
त्यो काँडे लुडी पनि हुन्छ नि है, काँडे लुडी साग पनि
काँडे लुडे त मिठो हुँदैन हौ नि।
हजुर,
मन परिला।
ल चट्ट काटिदिनु हो त, हो त, फेद काटिदिनु अनि भयो, किनभने त्यो माटो के बोकेर हिँड्नु भनेर।
यो फेरि मिलेछ नि। यो भुइँमा त्यो पानीमा म डुबाउँछु ल।
ल ल जाउँ, अब रात परिसक्यो, 8 बज्न आँटिसक्यो होला हौ, 7:30 त भयो होला। तरकारी खोज्दै यति हुन्छ। अनि ल हिँड्नु जाउँ, कस्तो मजाको हावा आएको नि।
म पकाउँछु ल।
आहा, हिँडेको हेर, नक्कली, एक नम्बरको नक्कली हो क्या खास मेरो जेठी दिदी।
हिँडेको नि मन नपर्ने, गरेको नि मन नपर्ने, सँगै नहिँडेको नि नहुने।
मेरो चाहिँ के मनपर्छ र केही मन पर्दैन।
नभए नि हुन्थ्यो नि, बरु म आफैले हिँड्ने।
कताबाट जाने र?
लोकल धनी नि लाने अलिकति, लोकल धनी टिप्दिनु न 20 रुपियाँ जतिको होइन, उ त लोकल धनी टिप्दिनु न 20 रुपियाँ जतिको।
हो लगौँ न। हजुर, अघि कताबाट आएको भन्नु त? अनि थाहा रहेछ त अनि किन त्यो बाहिर नजाऊ है, बाटोमा गाडी आउँछ भने। धनियाँ
झोला पर्दैन, म यहाँ हातमै लान्छु
झोलामा हालिदिनु न।
हो र,
अँ कि हातमै बोक्ने हो?
हातमै बोक्ने नि।
ल ल ल, लोकल धनियाँ है यो चाहिँ।
कस्तो राम्रो लोकल धनी छ,
अब रातिभरि केही नदेख्नु होला।
औषधि सस्ती नहाल्ने।
एकदम राम्रो। उखाल्नु न, खै जान त।
अब म त जाँदिनँ,
ल म उखालिदिन्छु अलिकति।
बहिनी चाहिँ उठाइदिइहाल्छ नि,
कस्तो मिठो बास्ना आएको। हर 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 हर,
उल्टो समातेर उठाने छ। त्यो त यहाँ मलाई फेरि क्यामेरा यता
20 रुपियाँको यति त होला नि होइन? हेर्नु त, यति भयो हुन्छ कि अलिक अलिक थोरै उठाउनु
10 रुपियाँको एउटा त्यहाँनिर दिन्छ अहिले।
दिन्छ अहिले कस्तो महँगो छ,
हो नि, हुँदैन नि।
फेरि हुँदैन के रोपेको।
रोपेको नि हुँदैन, अहिले पाउँदैन नि त्यो। थाप्नु त झोला।
यहाँ गएर केलाउनु पर्छ अहिले।
अहिले केलाउँला नि। 70 भयो नि। ल कति भएर?
70 होइन नि, 70।
चेन्ज छैन।
अहिले चेन्ज छैन
चेन्ज छैन नि, के गर्ने होला है? क्युआर छ भने हालिदिन्छु म, त्यसमा लाउनु त। स्क्यान छ भने दिनु, चेन्ज छैन नि।
त्यसो गर्ने कि मलाई
अनि 70 भने भएन अरे, कति अरे अर्जुन दाजु?
70।
यस्तो विवरण नभएको। 17 कि 70 अर्जुन दाजु?
हजुर
17 17 कि 70?
7 मात्रै भयो कि, 70 मात्रै भयो कि।
जेठा किन कुदे बाबा? खोइ काली बहिनी खोइ।
उता
उसको रूपको करौतीले। यो धनियाँकै बिउ है। हजुर बोलाउ न, नजाऊ भन बहिनीलाई लिएर आऊ।
हुँदैन नि,
अहिले त्यहाँ गाडीहरू कुदिरहेको हुन्छ अहिले। उसको रूपको करौतीले ला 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 ला।
हाम्रो स्वर पनि छैन, गीत भजन मन नलाग्ने।
अभि आमा छिटाउन कस्तो भन्दैछ होइन? होइन म त यहीँ बस्छु, हजुरहरू जानुहोस् है। ल ल ल ल हिँड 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 हिँड। अर्जुन मामा कहाँ पुगिसक्यो?
नकाटाइ अनि अफ गर त अनि मलाई याद
हजुर
छिटाएछ त्यस्तो नभन्छ न मिस्का।
ल ल आची आयो अरे उसलाई। हिँड ल छिटो घर। आयो हो ल हजुर।
गाउँघर जस्तो है, गाउँघर जस्तै मात्रै
अँ कस्तो मजाको छ नि हो नि। ल जाउँ।
अब यो गाउँघर।
हेर एक्सर्साइज गरेको अरे हेर्नु न। आम्मामा
किन हाँसेको?
भयो के भयो भने आऊ गर्दिनँ हौ म।
हाँसिन गर न त।
उठ्नु उठ्नु, उठ खालि भयो, फोरै फोहोर होला त्यहाँ। भयो भने उठ भने।
भयो, अब मेरो कति रहेछ? हेर्नु हेर्नु, कति लागेको थिएन।
कटुला छैन रहेछ, कटुला छैन अरे हौ मिस्काले हेर्न है।
ल काटा है काटा,
काटिदिनु ल ल ल,
ल अफ गर त, अफ गर त।
अफ गरिदिनु क्या। यहाँ अर्जुन मामालाई हेरौँ न एकछिन। अर्जुन मामा छिटाउनु न मामा।
सानो हुनु लागिसक्यो आमा, सानो हुनु लागिसक्यो।
ए हो ल ल।
अनि तपाईँ जान्छु भनेर आयो नि त है।
होइन उसलाई अर्कै के चिज आएको थियो भने त फेरि आएन होस् भने अनि फेरि सँगै गएको के।
अब फेरि यस्तो उता
मिस्का बिस्तारै है मामा। दाजु आउनु। हजुर बाबा ऊ यहाँ आइरहेको छ कि आफै यहाँ लुकेको छ। तर्साउनु यताबाट तर्साउनुपर्छ, यताबाट। चुप चुप बस्न बस्न बस न बस है। चुप लाग, तिमी केही नगर ल। यसो उठ त, यसो बस है। चुप लाग। हामी चाहिँ तरकारी सरकारी खोजेर लिएर आएको। गुरुङ सर चाहिँ अघि आएर बिचरा प्लान्टहरूमा पानी लगाएर पुरै काम गरेर बसिरहनु भएको छ। काम गरे हो कि के के गरे हो भने त्यो एकछिन कपिराइट पर्छ, उयो गर्नु न, अफ गर्नु न।
देखाउ न यहाँनिर, देखाउ न, देखाउ
पुरै अब पुरै सेन्टी भएर गीत सुनिराखेको रहेछ। अब इन्भेन्ट्रीको काम गरे होला होइन, उहाँहरूको क्लोजिङ चलिरहेछ नि त अहिले अफिसको, त्यही भएर नयाँ। अब अहिले भरे सुत्दाखेरि च्यापच्यापी होला है, प्लिज है, कृपया गरेर माफ गर्नु होला है।
अहिले
यसो भने अर्जुन दालाई म तर्साइदिन्छु।
कस्तो बेहोरो नभएको है, अहिले भुत्लाइदिन्छु अनि
तरकारी सरकारी किनेर आएको क्या, चिकन लिएर आयो अनि फापरको साग ल्याएन है।
आइहाल्छ नि।
नखाने माम नखाने, अफिसबाट के खानु भएर हो? ल त्यसो भए बेन्चन निस्काले नि खाँदिनँ भन्छ।
अर्को खाने
खाँदैन मेरो नानीले पनि।
अँ खाँदैन अरे, तिनीहरूले नि हेभी डोज पड्काएछ अघि अघि।
के
अनि उयो के अरे स्कुलबाट आउने बित्तिकै खायो नि त, त्यही भएर अब मासु हामी फापरको साग बनाऊँ न त दाजुबहिनीलाई होइन। हामी त नखाइकन जिन्दगी हाम्रो त फेरि जाँदैन है, जाँदैन।
हाम्रो चाल्दैन, हामी त 10:30 11 बजे पनि
जोसुकैको जेसुकै भन्नु यस्तर उद्धर। यो रोटी लिएको 5 दिन भइसक्यो, यत्तिकै छ क्या दाजु। रोटी खाइदिन्छु न दाजु, त्यो यहाँ राख्नु त आज त्यो उयो फापरको साग चाहिँ हेरौँ।
कस्तो लाग्यो।
मासु धुनुपर्छ है।
मैले के सम्झिनु के है त्यो टेबलमा सफा गर्नु
कस्तो राम्रो फापरको साग लिएको छ नि, म गरिहाल्छु नि सफा नि। कति राम्रो फापरको साग राख्नु न त्यहीँ।
बोर्डमा देखाएर देखाएर
अँ होइन, बोटमा अलिक राम्रो देखेको थिएन क्या अँध्यारोले, त्यही भएर। ल अब एकैछिनमा भेट्छौँ ल, हामी यहाँ सबै गरिहाल्छौँ है। ए त्यहाँ लाइट नबालेर रहेछ नि त, दामी आएछ आज। किन यता राति उतिसम्म काम गरेर है?
अब ल सिद्धिन लाग्यो त्यो घर।
मेरो अचारहरू सबै सकिएको छ यस्तो। आमामामा, म नि घरहरू सब सफा गरेर गएको यहाँबाट। यहाँ ऊ हेर्नु न, मलाई सरापेको हेर्नु त गुरुङ सर। अनि मैले गर्नु र काम गर्ने दिदीले गर्नु एउटै त हो नि।
ल त्यस्तो पनि कुरा हुन्छ भने मैले गरेर त नभन्नु नि त।
अचम्म। अनि मैले गरेर दिदीले गरेको एउटै हो भने ल नि। मेरो अचारहरू सबै सकिएको छ, अब यहाँनिरको भोलि बनाउनु पर्ने छ है। ओहो यो मरमसला गुरुङ सरले तर मलाई कहिले साथ सपोर्ट नगर्ने किन होला? माया लाग्दैन तपाईँलाई मेरो?
के हो काइली,
यस्तो माया नगर्ने के है? ए मैले किनिदिएको फोन है यो चाहिँ, प्लिज है। खोइ यता देखाउनु त, ए मक्ख पर खोइ ल्याउनु त, देखाउनु त यता, यता देखाउनु न भने
धन्य जस्तो लागेको छैन
हो। अहिले चाहिँदैन धनियाँ, अलिकति अचार चाहिँ प्लिज पिस्नु नि तपाईँले धनियाँको। सधैँ मैले मात्रै गर्दा नि कस्तो झ्याउ लाग्छ नि त।
बिहान गुन्द्रुक सबै सिद्धेको, बिहान गुन्द्रुक जम्मै सिद्धे।
अब हेर्नु साग पकाउनु पऱ्यो हेर्नु है। गुन्द्रुकको झोल सबै सक्यो त, अनि दिदीले खानुभयो नि त, अनि त्यो हाम्रो हेल्प गर्ने दिदीले। अँ अब ऊ यहाँ बस्छ कि, अनि मलाई केही सघाउँदैन। अचार बनाउनु भनेको उहाँ मुख उयो गरिसक्यो।
बनाउँछु भने अहिले अचार पनि बनाउँछु अनि साग पनि केलाउँछु।
के भएको भाइ, किन यस्तो गरेको
आए यस्तो गर्मी भएको हौ।
किन त्यस्तो भयो, किन त्यस्तो भयो मलाई थाहा।
यो सर्ट चाहिँ कति लगायो होला है?
म त
हेर्नु न।
मोहनी रूप कुन यहाँ सुन्नु न अर्जुन दाजु, एउटा गीत छ मोहनी रूप कुनै के भन्छ गाइदिनु।
अहिले गीता बहिनीले कस्तो राम्रो सर्ट लगाएको अर्जुन दाइ भने मलाई कलिलो जीवन अहिले के भनेको थियो बिर्सिसकेँ।
अनि नगर वन अप्सरहरू
भनिदिनु चाहिँ तपाईँले यो भाग
सुन्नुहोस् है यहाँनिर है, अब यो चिज चाहिँ मैले होइन यहाँभित्र छ नि त अफिसको टेबलहरू त्यहाँ छ।
लजाउँछ।
मेरो चाहिँ प्लान चाहिँ के थियो भने अब चट्टै होइन भित्र बसेर चट्टै चेयरमा बसेर काम गर्नु मन मेरो।
त्यस्तो गरममा चाहिँ कसले गर्छ हौ है, काम नपाएर।
साह्रो गर्मी छ
यो काइली
गर्मी छ अहिले, गरम
झिक्क छ होइन।
र अर्जुन दाजुले चेयर ल्याउनै दिएको छैन।
चाहिँदैन हामीलाई त चियर सियर।
अनि उनले त चेयर पनि कति चाहिन्छ, 1,20,000को 1,30,000को रे।
अनि
होइन त्यो चाहिँ कस्तो हेल्थ कन्सियस हो नि त, तपाईँको ढाँडहरू दुख्ने छ भने सबै राम्रो।
त्यस्तो हुँदैन नि, ठिकैको यसो बरु 20-25 हजार यस्तो जाने भने पनि त्यो पनि ठिकै भएन, त्यो लाख लाखको कुर्सी आएर भाँचेर जाने हो।
हो।
तपाईँ पनि बस्छ होला त, हामी तल सुत्नु गयो भने तपाईँ बस्छ होला सायद है, बस्छ होला।
म किन बस्ने होइन, के भनेर बस्ने म त्यहाँ नपढ
कस्तो चाहिँ भनेर जस्तो यसो घुम्नु चाहिँ घुम्छ तपाईँ।
हाँसेको र कस्तो नसुहाएको नि। म हाँस्दा त नि कस्तो नसुहाउने भन्छ, ज्वाइँ हाँस्दा त केही भन्दैन त।
राम्रै हाम्रो आँखा
ऊ हेर्नु त्यो बेहोरा नभएको।
सिद्धिहालेँ।
हजुर
म लागेँ अब यहाँ लगाउँछु म त। अर्जुन दाजु प्लिज तपाईँलाई हेल्प हुन्छ कि उसको फेरि ए मेरो हजुर भन्ने गीत लगाइ नि बाहिर।
जय
मलाई प्लिज आज कस्तो भएको छ, मलाई उयो प्लिज तपाईँलाई हेल्प हुन्छ, मलाई कोक सारिदिनु न। हिजोबाट मलाई त्यस्तो भएको छ भने कोक खानु मन लागेको छ, चिसो कोक। गुरुङ सर कोक खानु हुने भन्दैन गुरुङ सर, उयो खानु हुने कोक।
अनि मेरो घाँटी देखेको नभन है। अब
कहिले तिमी बेसी कोक नखाऊ।
अनि
हिजोबाट तिमीले 1.5 बोतल जति कोक खाइसकेको छ, याद गर्नु, कहिले नखानु त।
त्यस्तो माया लाग्छ दुलैको, त्यस्तो माया लाग्छ हजुरलाई? ए ल खाइदिनु ल।
कुरा जाने कि नौटङ्की माया नगर भए कसले
तर हो
अब हेर्नु यस्तो खान्छ नि प्लिज ल ल प्लिज है।
कसले खाँदैन माया
अब मलाई खानु दिनेहरू भइहाल्छ नि, माया गर्ने मान्छेहरू हुँदैन। बेहोरा नभएको
फेरि गाँजा आउँछ है,
बोरी हालिदिनु त।
यस्तो गरिदिन्छ।
यस्तो तिर्खा लागेको छ क्या आज मलाई।
अनि भोलि पर्सि ग्यास्ट्रिक भइयो भनेर गन गन गऱ्यो भने त
ग्यास्ट्रिक चाहिँ होइन, मलाई टन्सिल चाहिँ छिट्टो बनाउँछ क्या यो उयो कोक चिसो चिसोहरू खायो भने। ल चेयर्स एभ्री वान एभ्रीबडी।
जय तपाईँले हालिदिउँ
म खाँदिनँ दाजु।
भएन
के भन्छ
गीत चाहिँ अब यो कपिराइट परिहाल्छ।
के गरेको हामी कहाँ के होला
यहाँ हेर्नु न गुरुङ सर, उसको कन्डीको चाक के भयो, उसको कन्डाउले हेर्नु न त्यहाँ,
त्यसरी होइन कि हाम्रो गाउँमा
कस्तो बिहोरा नभएको उहाँ हेर्नु न हिँडेको।
खुब रहर छ दाइलाई, रहर छ है। ल
आयो मारे हसान,
एउटा चाहिँ फेरि एउटा दिदी थिए,
के टालेको त आँखामा?
मेरो आँखा भएको भएर चलेको भएर
ए
यसरी चाहिँ
हेर्नु न यहाँ के लगाइदिन्छु भने कि अहिलेदेखिको होइन, यहाँ फ्यान लगाएर उसलाई चाहिँ यस्तो आनन्द हुन्छ भने।
अनि केटा पनि लाग्दैन
ला चामल भिजाउनु पर्यो भने त बिर्सेछु नि त, चामलै छैन नि त साँच्ची।
हो र यस्तो गरिदिन्छ।
हो चामलै छैन नि त गुरुङ सर, चामल लिएर आइदिनु न प्लिज।
अनि
खोइ कति जानुभयो?
अब स्कुटर जम्मै थियो राखिसक्यो, अहिले किन गर्नु पऱ्यो?
अनि ढाडमा बोकेर लिएर आइदिनुहुन्छ नि।
त्यहाँ ऊ छ नि त, त्यहाँ ऊ के अरे नखाने म त नखाने म त भने अर्को थियो नि त, त्यो लङ ग्रिन चामल छ त्यही हामीलाई ठिकै भने।
त्यो अदिने चामल नखामु। अँ त्यही खाने लु त्यसो तर बिहान त चाहिँ त हाल्छ, अनि ल्यायो भने।
अनि भोलि बिहान त म गएर ल्याउँछु नि त।
ए हो लु लु ल ल ल छैन रहेछ चामल, हजुर चामल छैन रहेछ कि, त्यही भएर।
कहिले यति बेला तिमीलाई यति बेला याद आउँछ
हेर 9 बजिसक्यो, अब पसलहरू त खुल्लै हुन्छ।
भन्नु ल्याउनु।
होस् अब छोडिदिनु, बिहान अर्जुन दाजुले ल्याउनुहुन्छ अरे, पसलको मान्छेले ल्याइदिइहाल्छ।
अहिले नगर्ने है तपाईँ नगर्ने
अहिले होस् होस् छोडिदिनु, चामल छैन रहेछ भने के।
के चाहियो तिमीहरू केमा के खान्छ, के खान्छ त?
ओ यो कुनै के चामल छैन नि त, निकाल्नु त छ कि छैन?
लङ ग्रिन चामल
ल मैले चाहिँ पर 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 भुटेँ चिकन र उयो। अब फापरको साग बनाउँछु अनि मस्ताङे दाल बनाएको छु। खासै यसमै उयस बनाउने ग्रेभी बनाउने भने तर यस्तो पर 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 भएर मिठो हुन्छ नि त, अनि त्यही भएर नहालेको क्या।
अस्ति कस्तो मिठो भएको थियो
दाजुले यहाँ धोइदिनु भयो होला होइन, र उयो ए भएको छैन।
होइन।
ल मैले चाहिँ चिकन चाहिँ पर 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 भुटेर मात्रै निकालेँ है। अनि मस्ताङे दाल पाक्दैछ अब, अनि फापरको साग भुट्छु। अचार बनाउनु भनेको उसलाई मुद्दै ठिक छ, नबनाउनेहरू पुरा अल्छी लागेको छ अरे। अब ठिक छ, मेरो यही तामा हो डल्ले, अनि त्यसपछि मुलीको अचार खान्छु म। ल मैले चाहिँ सिम्पल है आज, त्यस्तो खासै केही छैन, चिकन बनाएँ। के हुने है, मम त खानु पर्यो टक्क लाएर। म चाहिँ आज बफको अचारसँग माम खान्छु टक्क लाएर, यो बफको अचार। अनि त्यसपछि यता डल्ले हुत्तामा, अबै यस्तो भयो नि त, डल्ले हुत्तामा यसरी खान्छु है। ल अब खाने है त हामी। कुरा पनि किन्यौ रे, कुनै के पनि किन्यौ रे, लालीमा सिजाउने पोते पनि
पहिला त्यस्तो भन्यो कि अहिले
के भन्छ?
छोरा पनि किन्यौ रे, पोती पनि किन्यौ रे, सिरैमा सजाउने सिन्दुर पनि किन्यौ रे,
अँ हो त्यस्तै के खालको गीत छ नि। ए आमा ओ खोर्सानी किन्यौ रे मै मरिलाई ला।
यसलाई लिन यस्तो भन्ने होइन। म त्यस्तो गीतहरू चाहिँ त्यति साह्रो आउँदैन होइन।
ए नमस्ते गरेको छैन है, पहिला नमस्ते हानिहालौँ है।
ल नमस्ते, हाम्रो बेङ फ्यामिली 22मा एकदमै अर्जुन दाई, विजय गुरुङ, काइली गुरुङको बेन्सन मिस्का, दिपिका सबै
नमस्ते सबैजनालाई। काइँली गुरुङ होइन, काइँली शेर्पा भन्नु न। त्यो साह्रो काइँली गुरुङ गुरुङ नभन्ने कि
एउटै कुरा भनी राम्रो होइन। त्यस्तो के तपाईँलाई त्यस्तो मान्छेले त्यस्तो नभन्नु काहीँले अर्काले भनेको कुरा भन्ने अर्को वचन मेरो आमा यो अचार कति थरीको
पर्दैन, शेर्पा भन्नु। तपाईँलाई अचार हालिदिउँ दाजु? यो कि त चिकन खाने कि अचार खाने?
त्यही चिकन खान्छ। अब चिकन अचार कसैलाई चाहिएको छ, यो तामाङहरूले मुलाको पनि जम्मै कति अचार खायो कि तिमीले, अनि अचार खाएको तिमीले के फाइदा, यस्तो गरेर कसरी फाइदा हुन्छ काहीँले?
नपराउनु।
उसको जम्मै यस्तो बस्दैमा यस्तो भनिदिने कि यो जम्मै उसरी खाने अचार।
कन्डौली ल्याएन तपाईँले? ए कन्डौली ल्याएको रहेछ।
यहाँ धेरै नहालै मान्छे, धेरै नहाल।
खानु पर्ने हो। सिउँदोमा सजाउने सिन्दुर पनि किन्यौ रे, पारेको छ त
ए माया उडी उडी चिप्पा I love you कडै लभ सबैजनालाई होइन
पुरै। अघि झनक्क परेर अफिस झोलामा बोकेर गएको थिएँ कि होइन,
यस्तो भन्ने कि। अनि त्यस्तो कुराहरू भनेर रिस उठ्छ मलाई।
केही हुन्न भएको कुरा त हो नि, के नि जम्मा।
अनि के नभएको के तर तिमी दाल खानु खाने
मेरो दाजुले चाहिँ बेलुका बेलुका खानुहुन्छ है हल्का चाहिँ, दाल खाँदिनँ होला है म चाहिँ।
खानु है
उसले चाहिँ ह्यान्डल गरिदिँदै हुनुहुन्छ क्या भोलिको डेलिभरीको लागि।
धनियाँको दुला पाउनु भएको छ।
उहाँको अफिसको एकदमै खानु न यो तपाईँलाई ल्याइदिएको दाल, मुस्ताङको दाल बनाएको हो।
त्यही त त्यहाँ
अनि मेरो चाहिँ गुरुङ सरले बिचरा हिसाब किताबहरू गरिदिँदै हुनुहुन्छ, भ्याउँदैन नि त बिहान।
हिसाब किताबबाट निसाबबाट जम्मै कुरा पिसासम्म बुढाले फेरि भनेर खाएको मान्छे कि
आज सन्चो छैन रहेछ तपाईँको आज।
किन सक्दैन अनि जहिले पनि अनि जय विचार यसो उगाएर बस्नु भन्नु पर्दैन। मेरो ज्वाइँले फेरि आँप सबै कुरा खानेहरू कुरा भन्छ। खाना खान्न ज्वाइँ अलिकति, खाना खान्न अलिकति
हजुर होइन, म त
यो चाहिँ हाम्रो बासमती राइस है, मलाई खासै त्यस्तो त मन पर्दैन।
यसरी खाएको धन्यवाद नखाने सँगै खामै यसो गरेर अनि भोलि पछि सँगै भेट खानुपर्छ नि त।
ल खानु खानु गुरुङ सर, ओ गुरुङ सर, यो बासमती राइस हो कि
यो छ नि मान्छे किन
यस्तो चाहिँ मन नै पर्दैन मलाई त। कस्तो माम खाएको जस्तै फिल हुन्न क्या दाजु मलाई। मलाई चाहिँ फिल चाहिन्छ नि त दाजु। हजुरलाई फिल चाहिन्छ के चाहिन्छ? चिकन कस्तो भएछ?
पर्दै मिठो
अचार बनाउनु न धनियाँको भने नमाने।
अझ छ सय थरीको धेरै थरीको नखाने आमा पर्दै मिठो भएको फापरको साथ अनि ठ्याक्कै घरमै गएर लिन गएँ। किन
कस्तो मिठो फापरको साग। मेरो दुलाको चाहिँ आज डेटिङ थियो कि के हो, बाहिर पुरै ह्याप्स हानेर आएको जस्तो छ। मामा खाँदैन काहीँ भन्छ हौ, के भएको होला? डेटिङ होला जस्तो लाग्छ घरिघरि त क्या।
पश्चिमपट्टिबाट
के हो त्यो भन्नु हालिदिउँ भने
तिमीले त हाल्न अलिकति ल बाबा बाबा जम्मै नखानु
हजुरलाई हालिदिएँ, हाल्नु के छ दाल
भात दिएन भने के मलाई नखानु।
नखानु न चुप लागेर। यहाँ अचारमा क्याप्पै भएन, खानु न मिठो बनाएको छु त।
भगवान् दाल त जीवनमा बिर्सिनँ,
मुस्ताङको दाल है दामी बनाएको, थोरै बनाएको तर मैले
जहिले बनायो क्या दाल चाहिँ जहिले बनायो।
आएर बसालिदिनु भएको रहेछ भनौँ न, मैले झानेको तर
कति बेला धाने तिमीले
झानु त।
गिरी भएछ नि मासु आउँथ्यो
कन्डौली पनि हालिदिएको छु मैले त्यहाँ, हेर्नु के परेको छैन।
परेछ परेछ भनिरहेको हुन्छ मलाई। अन्त
फापरको साग त दामी भएछ।
भोलि बिहानको लागि छ मलाई
सही भन्यो
के गर्नु सर,
सागहरू।
राखिदिएको छु त मैले उता।
जाइन
हजुर।
भोलि गएपछि आराम गरेपछि
आँप काट्दैछ हौ, आँप खान होला नि। अब तपाईँको साथमा आएर यस्तो हप्पी चप्पी गर्ने होला नि साइडमा आएर, गर्नु नगर्नु भन् त। खालि।
बहिनीलाई चाहिँ माया गर्दैन कि जयनारायणलाई मात्रै माया गर्ने, बेहोरा नभएको है। अर्को ठुटे बुढो नि फेरि मक्खै
होइन, हाम्रो जयको र माया र बहिनी माया एउटै हो। खुसी होइन,
खाए त।
खुसी जहिले पनि साली बहिनी सम्झिन्छ।
अब अहिले खाइसक्यो,
म खाइसक्यो।
हात काटेर बिचरा म्याङ्गो खाइसक्यो त दाजु। जयनारायण बस्नु यहाँ बिचमा बस्नु नि त।
बस
मेरो त्यो हिसाब गरिदिइसक्नु भयो सबै, स्क्रिनसट गरेको सबै गरिदिनु न, मलाई भोलि सजिलो हुन्छ।
दुई तिनवटा
डेटहरू पनि लेखिदिनु है,
उसलाई त भोलि सक्ने मात्रै अनि अलिअलि केही भएन भने जीवनमा।
यो
होइन मतलब अलिकति छिटो हुन्छ भन्नु खोजेँ।
अस्ति हाम्रो मौसमी बहिनीले पठाइदिएर आएको है।
अस्ति नै गयो यस्तो जस्तो कि त्यो खातामा लेखिराख्यो भने, त्यो रेकर्ड फाइलमा लेखिराख्यो भने मलाई सटसटी लेखेर पठाउन सजिलो हुन्छ नि त, त्यही भएर क्या।
हजुर,
दही माम लगाइदिउँ अलिक।
थोरै खानु न माम, म नि खान्छु, तपाईँ खानु न।
तपाईँहरू म त पुग्यो,
बहिनीले बनाएको त फेरि कस्तो खान्छ नि मेरो दाजुलाई है,
त्यो माथि बासमती राइस त
मन पराउँछ दाजुले है।
तर मिठो भयो। मलाई नहाल्नु नै मलाई ठिक्क
थोरै खानु, यति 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 थोरै,
यति
पुग्यो।
यति खानु न, थोरै खानु भने।
हो, यति
त्यो भएछ भयो भयो, उसले हालिदिनु ल।
हो।
मैले माइकालाई माम दिइसकेँ भनेको छ नि।
होइन हौ, आँटको त्यो
उसले त्यहाँनिर म गएको के पुऱ्याउनु जम्मा गरेर मैले दिएर आएको
यति मैले तताएर त दिएँ होइन त, मैले तताएँ अनि तपाईँ गएको हो नि त, बेहोरा नभएको है। छ्या
कि त मैले दिएँ हो नि त।
हो कि मैले तताएर चाहिँ दिएको अनि हजुरले लगिदिएर दिएको भने कि त्यो नराम्रो बानी छ,
झगडा झगडा पऱ्यो।
सबै काम उसैले गरेको जस्तो गरिदिने क्या,
अनि त्यो ओह्रालो उकालो तपाईँ हिँड्यो नि त,
कस्तो ओल्लो नराम्रो त,
ओह्रालो उकालो त म हिँडेँ हो नि त।
त्यो पनि थाहा छैन मलाई।
अनि भात दिन जाने बेला को हिँड्छ भने के भर्याङमा सयपल्ट
हो कि माम त अनि यो तरकारी सागहरू त्यसो भए सागहरू लिएर पखाल पुखाल गरेर त तपाईँले गरेर पकाउनु चाहिँ कसले पकायो? मैले पकाएँ नि त यिनीहरू सबै। यो ठुटे हाँस्छ फेरि, रिसै बनाउँछ। साग हालिदिनु दाजु, माम सबै परे मुखभरि
अरू सबै ओरिजिनल के अरे अलरेडी थियो।
थिएन है लु सबै चाहिँ
एउटा चिकन र अनि साग चाहिँ बनाउनु भएको थियो।
खाँदिनँ भन्छ ऊ माम हालेर ल्याएको हेर्नु त्यहाँ भाँडामा
कता कता मिक्स
होइन उनीहरूले। साग चाहिँ साह्रो मिठो भएछ लु, म त खान्छु नि, हजुर लिनु ल। चिकन
जहिले हाल्दैन
म चाहिँ यसमा खानु पऱ्यो भाइ।
हाल्नु पुरा दिउरे सिउरे बोकेर आउँदैछ है। सरी ल, मासु दामी भएको छ, सरी।
बदलै मिठो भयो।
मलाई चाहिँ सम्झिने हो कि के होला, के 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 आउँछ बेसी माम खाएर।
त्यो साग यस्तो आत्तिएर जम्मै खानु पर्छ फेरि।
अनि मैले खाइनँ भने चाहिँ के गर्नु त?
त्यो साग अलिक लगाइदिनु,
तिमी खाँदैन, खानु सक्छ
बेसी नलगाउनु।
ल यस्तो गरिदिने नि।
त साह्रै मिठो भएछ साग चाहिँ।
साग त ओभर,
सबसे मिठो साग
साग चाहिँ दामी।
ल चिकन त छुइनँ है, चिकन त दामी भएछ। कस्तो भएछ बुढो?
दामी।
बुढीले बनाएको सबैभन्दा बेस्ट के लाग्छ भने
मेरो बहिनीलाई फर्सी मन खान मन लाग्छ, लट्टे खान मन लाग्छ, कर्कोले खान मन लाग्छ कि अहिले फापर साग बिना सिजनको
अहिले सिजन होइन र,
फापर सागको कहाँ सिजन हुन्छ अहिले?
सिजनै हो है।
ल यस्तो भयो गएर बगाना गएर गएर बल्ल बल्ल बिचर त्यहाँ पाएको
अनि कहिले हुन्छ र फापर साग? के भने त्यो भने अहिले भर्खर के भने भने
फापर सागको सिजन होइन अहिले।
कहिलेतिर हुन्छ भन्नु खोजेको क्या सिजनल।
जहिले छ नेपालमा
कालिन्दिनले त कस्तो खोर्सानी खाने अनि सुँघ्ने बानी भने सुँघ्दा चाहिँ कस्तो हुन्छ नि, एकदम ओरिजिनल हो कि होइन भनेर टेस्ट चाहिँ ठ्याक्कै थाहा हुन्छ क्या है हजुरलाई।
अहिले के रहेछ त यो?
यो चाहिँ एकदम प्योर ओरिजिनल हो।
भात टेक्दै च्यापच्यापी लाएर टेक्दै हिँड्ने, कहिले ननुहाउने कहिले ऊ नहुने, हामीले फोहोरी यो मात्रै सफा हो क्या।
यस्तो आफ्नो मात्रै ज्यान र रूप मात्रै स्याहार्ने होइन क्या, सबै तलदेखिको माथिसम्म स्याहार्यो भने।
त्यस्तो तलदेखि माथि शनिबार शनिबार किन मान्छे बोलाएको थियो? यो रेलिङ कहिले पुछेको छ, ट्याममा पानी कहिले हालेको छ फुलमा, अनि त्यहाँबाट माथि भर्याङमा जाने ठाउँमा कहिले पुछेको छ। अब त बहिनीले बिचरा कति पानी लाएर गएर गए। अनि तिमी चाहिँ काम त्यही एउटा सिँढी पुछ्ने र यही त्यो चर्का तातो बनाउने, अन्त नानी बाबुहरूलाई 8 बजीदेखि नै खेदाउने, कहिले खेदाउन भन्ने त्यति, अनि त्यो भिडियो एडिट गर्ने होइन, अरू काम के छ त। त्यही भएर मैले भनेको
अचार चाहिँ कहिले बनाउँछ नि, साह्रो बाट्ने मुख लाग्ने कि
मेरो गल्ती छ कि आफूभन्दा ठुलो मान्छे मुखमा लाएन नभने लाएँ, अब त्यसको फेरि लाएँ क्षमा त
मुख लाग्नु राम्रो हुन्न नि आफूभन्दा ठुलो मान्छेसँग।
काहीँ
तर तपाईँले भुताल्नु अलिक छोडेर यस्तो भयो क्या खासमा।
हुन्छ न मान्छे भएर अब त्यो बिहान पनि के अरे तपाईँलाई होइन गरेँ सबै तपाईँलाई मैले गरेँ जम्मै कुरा।
छ्या, मैले पनि गरेको छु, प्लिजै नभन्नु।
के गरेँ तिमीले भने कि आज तिमीले त्यही आज बनायो है, चिकन बनायो, बिहान गुन्द्रुक बनायो होइन, तिमीले अहिले यही चिकन बनाएर अनि त्यो साग भुट्यो होइन, काम त हामीले सबै गरिदिइरहेको छ।
म दिउँसो चाहिँ ओभर सुत्छु नि त, मतलब मलाई 20 मिनट भयो भने चाहिन्छ सुत्नु चाहिँ, रेस्ट हुन्छ नि त।
त्यस्तो गरेर नपठाएकै परमेश्वरी भगवान् 90 किलोको होस्, 90 किलोको होस्,
यस्तो हेर्नु त यस्तो गरिदिन्छ अरे। म सुतेको आज चाहिँ ओभरै निन्द्रा लागेको थियो मलाई है। कहिले काहीँ त यस्तो हुन्छ, थक यस्तो बेहोरा नराम्रो है, छ्या
90 किलोको भएर अनि यसरी हिँड्ने के हुन्छ नि मान्छे
छ
यस्तो बेहोरा नराम्रो।
यहाँ
त्यसरी के धड्कन त्यस्तै
त्यस्तो भयो भने चाहिँ के गर्नु त नि म?
के गर्ने नि अब बहिनीलाई म मिठो मिठो झन् बढी बढी झन् बनाएर खुवाउँछु नि।
यस्तो वेट त बढ्छ नबढ्ने होइन, तर आधा केजी हो त्यस्तो कोही कोही बेला बढ्छ बढ्नु त, तर काम गऱ्यो अरे भने चाहिँ मेरो चाहिँ जस्तोको तस्तो नै हुन्छ क्या वेट चाहिँ। त्यो काम बेसी गर्छु नि तपाईँ जस्तो त्यो यसो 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 गरेर बस्दिनँ नि त म।
है काम त धेरै गर्ने भयो नि, ए तपाईँ चाहिँ कहिले नसुन्ने मेरो हो
ऐना हेरेर जतिखेर पनि ऐना हेरेर यस्तो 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 गर्दिनँ नि त म।
हो
यस्तो बिहोरा नभएको अर्कालाई इन्सल्ट गर्न पाए, अर्कालाई उ गर्न पाए भने उ गर्ने के तँलाई त भाषा चेप्लाएर होइन के भन्ने अब।
हो
दिउँसो मलाई यस्तो तिमीले
पाउडरले पाउडरले न पाउडरले
ल त्यहाँ गएर के फेरि कहाँ कुरा कहाँ पऱ्यो बिहान मलाई कसो नि त्यो त्यहाँ तल त्यस्तै भयो। अनि मलाई चाहिँ साह्रो उद्धिएर छ। अनि मेरो चाहिँ अनि फेरि उ मेरो आमा यति खोजीको छ बजीतिर मसँग म कहाँ जाउँ ज्वाइँमा ए ज्वाइँ ज्वाइँ पनि अब के भन्नु कि तपाईँहरू ए माथि ए दुइटा लामा आजको इभिनिङ वाक चाहिँ हामी गरौँ भन्ने जस्तो लागेको थियो है। आजको इभिनिङ जस्तो लागेको थियो मलाई, त्यस्तो गरिदिने।
अचार खानु छोरे
तिमी खाऊ न, हामीलाई पुगिसक्यो जम्मै यो भाँडा खपाइसक्यौँ। तिमीले खानु मन लागेको सबै कुरा खाऊ, यो आँप पनि खाऊ, यो पनि खाऊ, सबै कुरा खाऊ।
हजुर।
अनि जिन्दगीमा खान्न मलाई मन छैन मेरो
अरू दाजु एउटा कुरा यहाँ हाम्रो फ्यामिली साँच्ची राखेर मैले भन्छु, तपाईँलाई मेरो माया कति लाग्छ अनि गुरुङ सरको कति माया लाग्छ भन्दा?
Same same
oh I love you.
Mummy कसम मेरो होइन, मेरो मरेको बाबाआमा कसम होइन, मलाई यत्तिकै माया
हो माया चाहिँ गर्नुहुन्छ, तर प्राय एकदमै अनेस्टली भन्नुपर्दाखेरि त अर्जुन दाजु र मेरो चाहिँ प्राय यस्तो भिडियोमा मात्र होइन, प्राय डिस्कस गरिरहेको हुन्छ सानसानो कुरामा।
माया भने
जस्तो कि अर्जुन दाले चाहिँ आफ्नो बडी स्ट्रक्चर र फेस चाहिँ ओभरै मेन्टेन गर्नुहुन्छ नि त दाजुले चाहिँ, एकदमै अब हुन्छ नि त्यस्तो लाली सालीहरू त होइन, तर मतलब त्यो पाउडरहरू सनस्क्रिन चाहिँ लाउनुहुन्छ दाजुले। अनि ओभर स्याहार्छ, अनि त्यो हेयरहरू पनि एकदमै केयर गर्नुहुन्छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने नक्कल नहुने धेरै कस्तो लाग्छ भने कहिलेकाहीँ त्यो आफ्नो बडी स्ट्रक्चरलाई गरेर पनि बहिनीलाई पनि कहिलेकाहीँ हेल्प गर्नु चाहिँ गर्नुहुन्छ है, नगर्ने होइन, गर्नु चाहिँ गर्नुहुन्छ। हेर्न होइन भएको कुरा जस्तो कि खोर्सानी दाइ केलाइदिनु प्लिज, छिटो छिटो यो धोएर सुकाउनु पऱ्यो भने मलाई त कस्तो हतार परेको हुन्छ नि त।
यस्तो भन्ने
अनि दाजु चाहिँ टिकटकहरू रिल्सहरू बनाउनलाई एकदम एक्टिभ हुनुहुन्छ। अनि त्यो रिल्सहरू बनाउँदा ओर्दा टेक तपाईँले पनि दिन्छ है लिनु चाहिँ।
त्यो अब पाप
तपाईँलाई एकचोटिमा हुन्छ, मलाई तपाईँले 3000 कुनै के 32 चोटि बनाउँदा नि यसलाई हुँदैन भन्छ नि तपाईँले।
अनि तिमी त्यसो गर्नु, हामी त्यसो गर्ने यसरी भने हुँदैन, मलाई हुँदैन।
लगाउनु तपाईँलाई पनि हुन्छ, लगाउनु हुन्छ कि हुँदैन हामीलाई थाहा छ।
म त ल हेर त्यस्तो भन्दिनँ।
तपाईँले त्यो हिजो बनाउँदाखेरि टिकटक बनाउँदाखेरि 8 चोटि कि 9 चोटि गरे होइन,
तिनवटामा बनाएँ, तिनवटामा त मिलेन नि त।
अनि एकैचोटिमा भयो त।
मैले भन्छु यो नदेखाउनु भन्छु, उनीहरूले देखाए, त्यही भएर त भने हामी त होइन नि त।
अनि
तिमी जस्तो गरेर सबै कुरा गर्ने, यस्तो इद्दर उद्दर गरेर अनि त्यस्तो गरेर होइन नि त हामीले त। रिस उठ्ने बेला नभएर म त कहाँ जानु। यो मायाको तिर्सना म सक्दिन बिर्सन, सम्झेर साध्य छैन बरीलाई। यो मायाको तिर्सना म सक्दिन बिर्सन, सम्झेर साध्य छैन बरीलाई भन्ने जस्तो छ कि। कस्तो अप्ठ्यारोमा फरेको फर्सी कि
तपाईँलाई मेरो कुरामा चाहिँ केमा चाहिँ चित्त बुझ्दैन भन्नु त, जहिले बाजिरहन्छ।
म तिमी बानी हो नि त, मैले त होइन नि त, मैले मेरो बहिनी माया हो कि छैन भन्नु त।
ल तपाईँ भन्नु त एउटा कुरा, मलाई तपाईँलाई लाइभ आँखाले देखेको हुन्छ त, जस्तो अर्जुन दाईको भनाइ ठिक लाग्छ, मेरो भनाइ ठिक लाग्छ, मजाले एकदम अनेस्टली रिभ्यू दिनु त यहाँ।
ठुलो हेर्नुहोस् ल भन्नु।
दुईजनाकै उस्तै हो पहिला, तर अलिकति अलिकति अलिकति
हो अन्जुले पनि त्यही भन्यो अस्ति, अन्जुले पनि त्यही भन्यो त।
ल ल नबोल्नु नि त एकछिन, यहाँ भन्नु त तपाईँले देखिरहेको हुन्छ नि त, ल भन्नु।
ए दुईजनाकै त्यस्तै हो। एकअर्कालाई पहिला भने प्रायोरिटी उनीहरूको कस्तो हुन्छ नि, अब काइलीलाई के हुन्छ, अब सपोज काइलीले मलाई सपोज या त अर्जुन दालाई दाइ या बोज यो गरिदिनुहोस् न भन्छ होइन, अब हामीले गरिरहेको हुन्छ नि त, गरिरहेको होइन गरिरहेको हुन्छ, अन्त पछाडिबाट आएर यहाँ गऱ्यो, यहाँनिर
त्यस्तो भनिदिनु भने त्यहाँ चियो।
त्यहाँ उयो गऱ्यो।
अब कुकुरलाई माम दिनु गयो भने, माइकालाई माम दिनु गयो भने अनि त्यहाँ त यसो ट्रेमा यस्तो गरेर त्यहाँबाट चिन्दैन नि, तपाईँले त झिकेर फेरि भिन्दै राखेर यसरी चिनेर के भन्छ, कति रिस उठ्छ त।
म चाहिँ ठुलो ट्रेमा पठाउँछु क्या।
उसले चिन्छ भनेर यसरी पठाएको त हामी पनि त्यही, हाम्रो पनि डिसिप्लिन छ नि, हामी पनि त अनिष्ट नै मान्छे हो नि। म तपाईँले के भन्नु, तपाईँले यस्तो गरेर दुईपट्टि बोकेर लिएर गएर चुहाइदियो कि भनेर भन्छ, कति रिट हुन्छ मान्छेलाई भनेर त। अनि घ्याम्मा हानिहाल्नु जस्तो हुँदैन मान्छेलाई, अनि हानिहाल्नु भन्यो भने बहिनीले के हान्नु भन्ने जस्तो हुन्छ क्या, कस्तो
हो
मैले चाहिँ क्या कस्तो भने
त हो क्या भन्दा।
त्यो त
माइकलाई अब त्यो दिउरेमा माम तताएको हुन्छु, पठाएको हुन्छ, आउँदाखेरि सिङ्गल सिङ्गल लिएर आएको हुन्छ कि, जस्तो कि एकै ठाउँ हालेर पठाउ, जस्तो कि त्यो दिउरे भयो नि, त्यो दिउरेमा प्लेटमा हालेर अझै मुनि ट्रे हालेर पठाउँछु मैले होइन।
अनि मैले के गर्छु भने माइका
तपाईँले आउँदाखेरि चाहिँ अनि त्यो सिङ्गल सिङ्गल लिएर आयो, ताकि अब त्यो मुनिको त सबै चुको हुन्छ नि त तेलहरू सिँढीमा। मैले भन्नु खोजेको चाहिँ त्यो हो कि।
यहाँ सुन्नु न, मैले के गर्छु भने माइकालाई चट्ट यसरी भात हालिदिन्छु हो, यहाँ सुन्नुहोस् है, कसरी हालिदिएपछि अनि त्यहाँ त त्यहाँ अलरेडी धारा छ नि त तल, अनि त्यो धारामा च्याक्क पखालेर अनि घोप्याइदिन्छु सामान लगाएर, अनि अर्को पनि उहारे हुन्छ, अनि ल्याउँदाखेरि केही फरक पर्दैन नि। अनि ऊ मात्रै आफू मात्रै सफासुग्घरी, आफू मात्रै राम्री, आफू मात्रै गरी अलिकति हो मिस नेपाल भइदियो भने यस्तो गरी भन्नुहुन्थ्यो कि। मिस नेपालको भन्दा पनि एकदमै घमण्डी कि, म त एकदमै घमण्डी छस् तपाईँ त घमण्डी छ।
घमण्डी चाहिँ छुइनँ दाजु म
साइली पनि यसलाई सम्झन्थ्यो है, साइली पनि मलाई भन्नुहुन्छ यति
सरसफाइमा चाहिँ छु, तर अरू कुरा त्यस्तो केही घमण्ड छैन।
सरसफाइ तिमीभन्दा म कम्ती छु, ज्वाइँ कम्ती छ भने क्या।
गर्नुहुन्छ गर्नु त, तर मैले भन्नु खोजेको त्यो जस्तो कि ढोका
अनि अब आज बिचरा बिकाबिम बिगा बिडी बिमा बिचाको है यहाँ यो कामाने बहिनीलाई है।
सिधै भन्नु न, किन त्यो बिबी भन्नु।
अब कतिपल्ट पढ्न भने यसरी उसले चप्पल नलगानी यहाँ टेकेर आएछ कि। अब हजुरबा पछि उनीहरूलाई के थाहा हुन्छ, त्यस्तो थाहा हुँदैन नि त। यहाँ किचनमा चप्पल लाउन हुन्न भने हाम्रै घरमा गयो भने हामीले किचनमा गएर चप्पल लाउनु दिँदैन नि त। अरे त्यस्तो ऊ त्यस्तो हुँदैन उसको चाहिँ होइन, ऊ अर्कै छुट्टै।
तर रहेछ त्यस्तो, हाम्रो चाहिँ त्यस्तो हुँदैन नि त।
अनि त्यहाँबाट गएर अनि त्यहाँबाट आए त बहिनीले बिचरा त्यहाँ सबै पसेर आइसक्यो है। अनि फेरि चप्पल कहाँ लड्दैन त्यसो गर्दा तिमी यहाँलाई यस्तो गरेर चाहिँ त्यो लाएर अनि अर्को गरेर यस्तो त्यो बहिनीले कति इरिटेट भयो होला कि बिचरा उनी। अनि हो फेरि खुवाउन पनि मजाले खुवाउँछ त काम गर्ने मान्छेहरूलाई पैसा पनि चित्त बुझ्ने गरेर 1500 2000 एकछिन हामी 2000 1500 1200 उसले दिएर पठाएको हुन्छ होइन। तर के हो के हो के कुरा बुझ्न नसक्ने मैले त ईश्वर पनि स्वार्थी छन् अहिले त भनेको जस्तो क्या, भगवान् ईश्वर प्रभु सब स्वार्थी छन् जस्तो बनाइदिन्छ कि उनले। अनि म उसको कुरा बुझ्न सक्दिनँ। अघि म एकैछिन म ज्वाइँको लागि मात्रै बसेँ, माइकलको त्यो ऊ सब खोरहरू धोएँ उ गरेँ, यसो त त्यो ओछ्यान कस्तो नराम्रो देखेँ कि मेरो पाल्दार पोको पारेर ऊ त्यो झाडीमा गएर फाल्ने कि होइन।
अनि झाडीमा फ्याल्छ होला त त्यस्तो घर अगाडि फोहोरहरू, गाडी आउँदा फ्याल्ने हो नि त भन्नु खोजेको क्या मैले।
तर त्यहाँ थाहा थियो क्या
मैला भयो भने घर अगाडि फ्याल्ने होइन, जस्तो घर मात्रै सफा भएर होइन नि त, वरिपरि पनि सफा हुनु पऱ्यो।
अनि मैले माथि एउटा ब्ल्याङ्केट छ, अनि त्यो ल्याएर पटेर त्यो हालिदिनु, त्यहाँबाट फालिदिन्छु भनेको छु, त्यो त म फालिदिन्छु फालिदिन्छु, त्यो राख्दिनँ म।
अनि
अनि त्यस्तो गरेर होइन मैले त्यो गरेर अनि गरेको त मलाई आमामामा कस्तो नराम्रो बिउरा मेरो खत्तम त, अरे मलाई है यसलाई म के गर्ने भनेर यसलाई मैले अनि यसलाई मैले के गर्ने भनेर जस्तो लाग्यो कि।
माइकलको के सबै फ्याल्दैछ भने
अनि ज्वाइँलाई भने, अनि ज्वाइँलाई यसले यस्तो यति किची गरेको होइन। अनि त्यो बहिनी बिचरा गयो आनन्द, खाना चाहिँ मजाले खुवायो फेरि है, कति खुसी भएर एक्साइटेड भएर जाँदैन कहाँबाट मान्छेहरू पनि
म खाना चाहिँ मजाले खुवाउँछु है दाजु।
आउने। अनि त्यहाँ भयो त त्यो त उजामै गरे हो त भनेर अनि देखाइदिने कि
होइन यस्तो मलाई चाहिँ कस्तो टाइपको हुन्छ भने जस्तो सफा गर्छ ठाउँ ठाउँमा त्यो पानीहरू जमेर बसेको हुन्छ नि त्यो यस्तै
त्यो बहिनी यो कुर्सी चढेर होइन सब साबुन जालीदार जम्मै सप्रा गरेको कि उसले।
मेरो चाहिँ टिप क्लिन हुन्छ नि त स्याटरडे चाहिँ।
तर दुईजना आउँथे, आज चाहिँ एकजना पनि घर गएर अब सधैँ एकजना मात्रै आउने हो जो आयो नि।
आज चाहिँ एकजना भयो
अनि आए पनि त्यो बहिनी आयो नि, अर्को बहिनी आयो नि, एकजना मात्रै बोलाउने, तिम्रो के काम छ र?
हेर त
त्यो त अलिकति हिसाब गरेर यस्तो गरेर अनि त्यो त हमा गरिदिने अलिकति हो, त्यही एउटा भात पकाएर आफूलाई खाना मन लागेको खाना हुन्छ।
छ मलाई।
त्यही पनि अब के भनेको छैन भने ज्वाइँ हुँदैन बिहान बुढाहरू खाएर ज्वाइँले खुवाएर पठाइहाल्छन्, उतै अब खाना खानालाई उतै भिडियो पनि उतै आऊ धेरै जस्तो भनिदिन्छु। अनि कि यतै आउँछ कि उतै लाग्छ, उसलाई पनि धेरै दुःख दिन्न कि बिचरा। अनि ठ्याक्कै 95 केजीको होस् भनेको छ मटाएर, त्यति भनिनँ नि।
अनि त्यसरी हिँड्ने भन्ने।
अनि हिँड्ने बेलामा चाहिँ अनि ठ्याक्क कपाल धार्छ गरेपछि के यसरी हिँड्ने कि ठ्याक्कै अर्जुन दाइ त्यहाँसम्म पठाउन आएको थिएँ, त्यो पठाउने पनि कति घुमाइदियो कि मलाई।
ए
अनि मेरो ज्वाइँले राउटे भनिदिने कि, मलाई राउटे भनेको कस्तो मन पर्दैन कि राउटे भनिदिने होला, मेरो ज्वाइँ राउटे जस्तो छ त
हेर्नु त्यहाँ हाँसेको पुरा उयो लागेर के हेर्नु त्यहाँ के भएको ले।
हो।
होइन, हिँडेको दाजु हिँडेको हेर्न। आयो
भुला देना मुझे ए अलविदा तुझे, तुझे जीना है मेरे बिना भन्नु ज्वाइँ भन्नु नि यसबाट
म तपाईँ बिना त कहाँ बाँच्नु सक्छ मेरो दाजु अबि है।
मुझे जीना है।
कस्तो मिठो रहेछ
त्यो के
ठिक छ दाजु, आप खाने?
नखाने मलाई त्यस्तो साह्रो मन पर्दैन नि त।
खानु न दुइटा जति खानु न, खानु न दुइटा जति राम्रो हुन्छ नि।
होइन भात खाएँ त मलाई फेरि खान्छु त्यहाँ म यहाँ
मैले काटेको हेर्दा यो गुरुङले काटेको।
ल यस्तो भनिदिने ज्वाइँलाई दिनु खानै चाहिने च्यातिले खान्छ, मेरो ज्वाइँले खानुहुन्छ
मैले कति खाएछु भयो गुरुङै भयो
म खान्छु।
खानुहुन्छ। मेरो ज्वाइँ त सबै कुरामा ट्यालेन्ट, धेरै भाग्यमानी मेरो ज्वाइँ एकदम लक्की।
खानु। हो आज सही बोल्नु काइँली जस्तो बुढी पाउनुलाई एकदमै लकी हो नि गुरुङ सर, तर एकदम thank you.
तर फेरि काइँला जस्तो चाहिँ, काइँला जस्तो बुढो पाउन चाहिँ तिमी चाहिँ लक्की हो कि, उल्टो नबोल न भने
कहिले काहीँ त भन्नु न
भन्छु नि।
काइँली देखेर पनि भनेर भन्ने क्या
ल यस्तो भनिदिने
यत्तिकै मैले भन्नु खोजेको क्या। कहिले काहीँ त काइँली जस्तो बुढी पाउनुलाई एकदम लक्की गुरुङे भनेर भन्नु भनेको क्या, भनिदिँदैन नि उसले त अब।
भन्दिनँ म त, भन्दिनँ म त, तिमी चाहिँ लक्की हो गुरुङ पाउनु भने मेरो चाहिँ तर्फबाट चाहिँ अब के भन्ने कसो गर्ने, हाम्रो गन्थामा चाहिँ प्रब्लै धेरै हुन्छ होइन।
लामो भयो है
तर अब यस्तो मिठो खुर्सानी यो फापरको साग यो गरेर साइली बहिनीलाई मैले धेरै सम्झन्छु, अमिना दिदी साइली बहिनीहरू साह्रो मिठो भएको सबै हाम्रो फ्यामिली परिवारहरू।
मिठो। थापर साग चाहिँ साह्रै मिठो भएको है दाजु।
सुब्बा भाइ तपाईँलाई सागसब्जीहरू के मनपर्छ एकचोटि भने तपाईँको लागि पनि मैले यस्तै सम्झन्छु।
गुरुङले हाँसिरहेको छ हेर्नु।
मेरो सुब्बा भाइ मुटुभरिको माया मेरो सुब्बा भाइलाई होइन, देश विदेश सबैलाई मेरो तर्फबाट धेरै माया, I love you उडी उडी चुप्प कडर लभ है।
त्यो छोड्नु भयो ल बिदा मागौँ ल अब।
मनपर्छ गर्नुपर्छ। अनि कुनै राम्रो म्युजिकमा नाच्दाखेरि ऊ नबनाइदिने गर्न मिल्छ मिल्दैन हजुरहरूलाई है।
के ऊ भन्नाले
कपिराज के अरे कपिराज नपर्दै भन्थ्यो क्या, कस्तो के कपिराज चाहिँ नपारिदिनुहोस् ल, कहिले गरीतिर
कपिराज अरे बिचरा नि यस्तो नाच्ने गाउने चाहिँ पुरा मन पराउँछ दाजुले।
मनपर्छ। अनि आफूले गाएर भन्दा पनि कहिले यसो त
अनि त्यो पुरै हटाइदिन्छ क्या अब, जस्तो कि हामीले भिडियो लगाएको पुरै, जस्तो अस्ति नै मिस्काएको पनि होइन, हङकङबाट पुरा गिफ्टहरू आएको थियो होइन। अब मलाई थाहा भएन त्यसरी ओपन ड्रेस अब त्यो टाइममा चाहिँ उसले लगाएको थियो, त्यो भिडियो रेकर्ड मैले त्यसरी रेन्डमली गरिदिएँ उसको। अनि कतिजनाले मन पराउने रे मिस्काहरूलाई त नाना कपडाहरू चक्लेट्सहरू सबै पठाइदिनु भएको थियो नि त।
आमा मान्छेहरूले कति फोन गर्दा कुनै चार्ने यस्तो मैले भन्छु कि त्यस्तो पठाउनु पर्दैन, मनमा टेन्सन नलिनु, तपाईँहरू आफ्नो एकदम निर्ढुक्कले बस्नु, माया गरिदिनु, राम्रो बोलिदिनुहोस् दिदीबहिनी भन्नुहुन्छ कि।
अनि कतिजनाले माया गरेर त्यसरी
मलाई पनि के के पठाउनु मन छ अरे उहाँहरूलाई, टी सर्टहरू, जुत्ताहरू, ज्याकेट, लङ कोट मनपर्छ अरे मलाई, कालो त्यस्तोहरू पुरा एकदम महँगो महँगो पनि पाउँछ अरे, त्यो पठाउन पाएन भनेर धेरै दुःख मनाउनु गर्नु भएको छ।
विन्टर टाइममा तपाईँ कस्तो भन्नाले हेयर ड्राईहरू नगरिकन त्यत्तिकै ल्याङफ्याङ थियो। अनि भिडियो गर्छु भने मैले त्यतिकै गरिदिएँ, तर ओपन ड्रेस थियो क्या उसको चाहिँ।
अच्छा
त्यसरी एडिटहरू गरिदिएँ। पछि लास्टमा कस्तो अब भ्याइ नभ्याइ हुँदा पनि उसको एडिटिङहरू गरेर त्यसरी राखिदिएँ मैले होइन, राम्रो देखेछ हौ।
नराम्रो कस्तो काले थियो कि मलाई छैन।
अनि त्यसरी राखिदिएँ कि पछि लास्टमा अब त्यो साइडको चाहिँ कति बोल्यो भने लु आउनु न तपाईँ यता लु।
अनि यस्तो गरेर फेरि उज्यालोपट्टि आफू बस्ने होइन, मलाई चाहिँ अँध्यारोपट्टि राख्ने रहेछ।
अनि तपाईँ प्रायः त्यतै बोल्नु बस्नु खोज्छ नि त, यो झ्याल छ अनि त्यो चिसो आउँछ भनेर।
लु हेर्नु त साथीहरू यस्तो भन्ने
अनि पछि लास्टमा त्यो भिडियो एडिटिङ गरेर कस्तो गरेर राख्यो है। पछि लास्टमा चाहिँ अपलोड गऱ्यो, अपलोड गरेर सबै गरेर पछि लास्टमा कमेन्ट होइन, कमेन्ट सेक्सन त सबै अब अफ नै भइहाल्छ ट्रिक्सहरूको त प्रायः।
अनि कमेन्ट आएन। हजुर हजुर
तर भन्नु खोजेको चाहिँ उयो नै भिडियो नै डिलिटेड गरिदिएको है, डिलिट गरिदिएको है युट्युबले, होइन त गुरु सर?
हो र।
युट्युबले नै डिलिट हानिदियो कि। अनि के रिजन थियो भन्दाखेरि चाहिँ ड्रेसहरू चाहिँ मिस्काको ड्रेस चाहिँ ओपन रहेछ के। अब हामीलाई थाहा कति भन्दा माथि
तिमी पनि धेरै यस्तो यस्तो लाउने होइन, सेक्सी सेक्सी लुगा धेरै ठिक्क परेर लाउने,
होइन गरममा कस्तो के सेक्सी लगाएको छ यस्तो एक दुईजना त ढालिन्छ।
अनि त्यस्तो त्यस्तो ठिक्क लाउने, त्यही भएर भागेर अस्ति नै मैले
म चाहिँ फेरि त्यो बोल्ने हो भने त्यस्तो डिस्कस पर्दा ओर्दा चाहिँ एकदम डर लाग्छ है भएको कुरा है एकदमै।
यो त लगाइदिनु पनि गर्नु नि। अनि
त्यस्तो त्यस्तो हुन्छ, त्यही भएर चाहिँ है। अनि यो युट्युब पनि अब कति हुन्छ नि त नियमहरू, त्यसको अब हामीले त्यो नियममा गयौँ भने त्यसको अब एकदम राम्रो हुन्छ, तर चाहिँ नियममा अब हामीले क्रस गरेर गयो भने चाहिँ त्यस्तो हुन्छ। त्यही भएर एकदमै मेरो सारा राई बहिनीलाई चाहिँ एकदमै एक्सट्रिमली सरी। त्यो भिडियो चाहिँ यति राम्रो बोलेको थियो मिस्काले, त्यो चक्लेट्सहरू त्यो गिफ्टहरू पाउँदा ओर्दाखेरि होइन, उताबाट पठाइदिँदाखेरि उसले ल्याइदिएको थियो खुद होइन, त्यसरी गर्दाखेरि।
हजुर
तर त्यो भिडियो चाहिँ हामीले अब त्यो हरायो, मतलब युट्युबले डिलिट हानिदियो कि।
ल भयो, छोडिदिनु त्यसमा नमाइन।
त्यस्तो हुन्छ।
अब त्यस्तो उ नगर्नु, हामीहरू पनि कहिले
अनि युट्युबलाई चाहिँ गुनासो राखेको अर्जुनले चाहिँ नाच्नु पाओस् गाउनु पाओस् भनेर, त्यो त हुँदैन नि त।
के हुन्छ त्यसमा कमेन्टमा भनिदिनु होइन, हुन्छ हुँदैन भनेर क्या।
कहाँबाट हुनु त अनि
गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो तना चिर पारे
उसको रूपको
उसको रूपको करौतीले।
यो हो। लु भन्दै आजको यो मुकबाङ भिडियो के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला है। दाजु र बहिनीको गफगाफ के कस्तो लाग्छ होला, धेरै माया गरिदिनु भएको छ, धेरै नै धेरै धेरै धेरै। उडी उडी चुप्पा मेरोबाट 1000 ल,
करोड लभ
उडी उडी चुप्पा